तमुधी युकेको बैठक 19 जुलाई 2026मा आइतबार मिचेट स्थित आफ्नै भवनमा एक महत्वपूर्ण बैठक सम्पन्न भएको छ। उक्त बैठकमा रेस फर लाइफको समीक्षा गरिनुका साथै आगामी अगस्त 30मा हुने 17औं नेपाली मेलाको तयारीबारे विस्तृत छलफल गरिएको थियो। बैठकको सुरुमा महासचिव डाक्टर विशाल गुरुङले स्वागत गर्दै स्वास्थ्य सुरक्षा र एजेन्डाबारे जानकारी दिए भने वरिष्ठ उपाध्यक्ष परशु गुरुङले सहभागीहरूलाई स्वागत मन्तव्य राख्दै स्वागत गरेका थिए। पहिलो चरणमा तमुधी युके आमा समूहको आयोजनामा गत 18 जुलाईमा आयोजना गरिएको रेस फर लाइफ कार्यक्रमको समीक्षा गरिएको थियो। रेस फर लाइफको समीक्षा गर्दै आमा समूहकी अध्यक्ष कमला देवी गुरुङले परोपकारी कार्यक्रम मार्फत संकलित रकम मध्ये 3500 पाउन्ड क्यान्सर रिसर्च युकेलाई प्रदान गरिएको बताइन्। बाँकी रहेको बचत रकम नेपालका विभिन्न सामाजिक कार्यमा खर्च गरिने र त्यसका लागि उपयुक्त स्थान र क्षेत्रबारे आगामी बैठकले निर्णय गर्ने उनले जानकारी दिइन्। यस पुण्य कार्यमा सहयोग गर्ने सबै कार्य समितिको टिम, डोनर, लन्डन एकाइका अध्यक्ष देवकला गुरुङ, लमजुङ समाज युकेका आमा समूहका अध्यक्ष तारा गुरुङ, सेभेन सिस्टरको पार्वती गुरुङको टिम लगायत सबै सहयोगीहरूलाई उनले धन्यवाद दिएकी थिइन्। यसैगरी तमुधी युके र नेपाली दूतावासको सहकार्यमा आगामी 30 अगस्टमा केम्पटन पार्कमा आयोजना हुन लागेको 17औं नेपाली मेलाको तयारीलाई तीव्रता दिने निर्णय भएको छ। मेलाका संयोजक एवं उपाध्यक्ष कमल गुरुङले पावर पोइन्ट मार्फत कामको बाँडफाँड र जिम्मेवारीबारे विस्तृत खाका प्रस्तुत गरे। सो अवसरमा संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङ, ट्रस्टीहरू सूर्य गुरुङ र एकेन्द्र गुरुङ, सल्लाहकारहरू क्याप्टेन जीवन गुरुङ र क्याप्टेन राजु गुरुङ एवं आमा समूहकी महासचिव शान्ता गुरुङ लगायतले मेलालाई विगत भन्दा उत्कृष्ट र व्यवस्थित बनाउन आआफ्ना सुझाव र जिज्ञासाहरू राखेका थिए। बैठकमा बिन्दुवासिनी हाइड्रो पावरका प्रबन्ध निर्देशक ओम गुरुङ र बीसीसी युके आमा समूहकी प्रमुख शारदा गुरुङलाई संस्थाका तर्फबाट अध्यक्ष जुम्काजी गुरुङ र आमा समूहकी अध्यक्ष कमलादेवी गुरुङले फेटा, खादा, पछ्यौरी र फूलको गुच्छाले स्वागत तथा सम्मान गरेका थिए। सो क्रममा आमा समूहकी निवर्तमान महासचिव यशोदा गुरुङले आमा समूहलाई विशेष उपहार स्वरूप मफलर प्रदान गरेकी थिइन्। सम्मानित अतिथि ओम गुरुङले तमुधी युकेले प्रदान गरेको यो न्यानो आतिथ्यता र सम्मानप्रति आभार प्रकट गर्दै आफू सधैँ ऋणी रहने बताए। बैठकको अन्त्यमा तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ र नेपाली मेलाका संयोजक तथा उपाध्यक्ष कमल गुरुङले नेपाली मेलाका लागि प्राप्त सुझावका आधारमा आगामी योजना बनाउने बताउँदै अध्यक्ष गुरुङले बैठकमा उपस्थित सबैलाई धन्यवाद दिँदै बैठक समापन गरेका थिए।
हाम्रो नेपाली मेलाको 17औं नेपाली मेलाको केही अपडेटहरू म तपाईँहरूलाई जानकारी गर्न गर्छु। त्यसको लागि आजको यस सभाको अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यू जुम्काजी गुरुङज्यू, त्यस्तै आसीन सम्पूर्ण साथीहरू, त्यस्तै सम्पूर्ण तमुधी युकेलाई माया गरेर यहाँ आइदिनु हुने सम्पूर्ण विशिष्ट व्यक्तिज्यूहरू, एकमुष्टमा मैले तपाईँहरू सबैलाई सम्बोधन गरेँ। हामीले चाहिँ नेपाली मेला चाहिँ नेपाल एम्बेसीसँग चाहिँ हामीले कोलाबोरेसन गर्छौँ। यो नेपाली मेलामा अब हामी नेपालीहरूले अरू अरू युकेमा भएका सङ्घ संस्थासँग पनि आबद्ध गरेर नेपालको, विशेष त नेपालको संस्कृति झल्काउने, नेपालको पहिचान झल्काउने, नेपालको नाचहरू सबै त्यो हामीले देखाउने काम गर्छौँ। जस्तै 17औं नेपाली मेला आयोजक तमुधी युके भइहाल्यो। लन्डन स्थित नेपाली राजदूतावासको सक्रियतामा संयुक्त राज्यभरिका नेपाली सङ्घ संस्थाहरूको संयुक्त उपस्थितिमा आयोजना गरिएको हो। यस मेला मार्फत बेलायतभर फैलिएको नेपाली समुदायबीच एकता, सहकार्य र आपसी सम्बन्धलाई सुदृढ बनाउँदै नेपाली संस्कृति, पहिचान र सामुदायिक गौरवलाई सम्मानपूर्वक उत्सवको रूपमा मनाइन्छ। साथै यसले नेपालको समृद्ध सांस्कृतिक सम्पदा, परम्परा र विविधतालाई प्रवर्धन तथा संरक्षण गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्दछ। अब यही हो उस कार्यक्रमको सारांश। हामीले यो चाहिँ आइतबार 30 अगस्त 2026मा हामीले त्यही अघिको ठाउँ केम्पटन पार्कमा हामीले सुरु गर्छौँ। हामीले हाम्रो कार्यक्रम 10 बजे हामीले स्टार्ट गर्छौँ अनि सम्भवतः यो चाहिँ 8 बजे हाम्रो सकिन्छ, ढिलोमा 8 बजे हुन्छ। त्यो स्थान त्यही हो। हामीले त्यहीँ आफ्नो चाहिँ अब कल्चर, आइडेन्टिटी र प्राइडको लागि हामी त्यहाँ गर्छौँ। यसमा सम्पूर्ण युकेभरिका सङ्घ संस्थाहरू यसमा चाहिँ जोडेको हुन्छन्। यही हो हाम्रो इभेन्ट प्लान चाहिँ। अब मेन त अब हामीले यो कार्यक्रमलाई सक्सेस बनाउनलाई के के गर्नुपर्छ भनेर हामीले त्यो सोचेको हुन्छ। तर त यो हामीले गरेको 17औँ चोटि भइसक्यो, हामी सबैलाई थाहा छ। यसमा कुनै झन्झटिलो कामहरू हामीले सबै निर्वाह गरिसकेका छौँ। पहिलाचोटि, दोस्रोचोटि, तेस्रोचोटि गर्ने व्यक्तिहरूलाई बेसरी गाह्रो भयो होला र अहिले चाहिँ उहाँले रोकिदिएको बाटोमा, उहाँले खनिदिनुको बाटोमा हामी हिँडेर केही कुराहरू सहज छ अहिले यो नेपाली मेला गर्नका लागि। त्यसमा चाहिँ अब मेन त हामीले कार पार्क हो, भिआइपी कार पार्क हो अनि एक्स्ट्रा कार पार्क हो। यो ठाउँमा किनकि मान्छेको चाहिँ एकदम बढी मात्रामा त्यहाँ सक्रिय हुने भएर, सहभागी हुने भएर कार पार्कको एकदम हामीलाई समस्या हुन्छ। त्यसको लागि चाहिँ कार पार्कको चाहिँ कन्ट्रोल गर्ने कि भने कार पार्कलाई चाहिँ कहाँ राख्ने भनेर एकदम व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यहाँ एउटा हाम्रो कार पार्क छ, त्यसलाई चाहिँ पुगेन भने फेरि हामीसँग अर्को एक्स्ट्रा कार पार्क छ, त्यहाँ पनि हामीले हाम्रो जति नै यो सहभागी हुन आउँछन् उहाँलाई चाहिँ कार पार्कमा चाहिँ सहज तरिकाले यो ठाउँमा छ भनेर भन्नु पऱ्यो, त्यो छ। अनि भिआइपीहरूको कार पार्क राख्ने ठाउँ छ, त्यहाँ पनि हामीले भिआइपीहरूलाई कसरी लाने भन्ने कुरा हामीले सोच्नु पऱ्यो। अनि मेन इन्ट्रान्स छ, त्यहाँ चाहिँ हाम्रो चेलीहरू, हाम्रा दिदीबहिनीहरूले काम गर्नुहुन्छ। उहाँहरूले चाहिँ मेन इन्ट्रान्समा टिकट कसरी बेच्ने, कति कुन तरिकाले सहज गर्ने कामहरू गर्नुहुन्छ। यसको लागि चाहिँ हामीले यो वर्षदेखि हामीले अब कार्ड मेसिन हामीले उपलब्ध गराएका छौँ 12वटा। सम्भवतः त्यो कार्ड मेसिनले सबै कामहरू हुन्छ होला। त्यस्तै डेकोरेसन चाहिँ एउटा एकदम इम्पोर्टेन्ट छ, किनकि हललाई चाहिँ हामीले चाहिँ जुन चाहिँ हाम्रो स्टेज छ त्यसलाई हामीले राम्रो बनाउनुपर्छ। त्यसको लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण डेकोरेसनका सामानहरू हामीले व्यवस्थित तरिकाले ल्याउन सक्नुपर्छ। त्यस्तै सिट छ, भिआइपीहरूलाई, भिभिआइपीहरूको लागि सिटहरू छ, त्यहाँ हामीले राम्रोसँग राख्न सक्नु पऱ्यो। त्यसको लागि चाहिँ जो जो व्यक्तिहरूले त्यसको चाहिँ अब के अरे जिम्मेवारी लिएको छ उहाँले चाहिँ हाँसो सहज तरिकाले पहिलाको वर्ष जस्तो यो वर्ष पनि उहाँले राम्रो तरिकाले काम गर्नुहुन्छ। त्यस्तै क्याटरिङ पनि छ। अब क्याटरिङमा चाहिँ अब हाम्रो त्यहाँ लाउन्ज हुन्छ भिआइपीहरूको लागि, त्यहाँ चाहिँ हामीले चाहिँ जो पाए त्यही व्यक्तिहरूलाई हामीले त्यहाँभित्र इन्ट्रान्स दिँदैनौँ। त्यहाँ चाहिँ खालि जुन व्यक्तिहरूलाई हाम्रो गेस्ट कोअर्डिनेटरज्यूले चाहिँ एउटा चिठी पठाउनुहुन्छ, त्यो चिठीको आधारमा आउनेहरूलाई बल्ल हामीले त्यहाँ भित्र पठाउँछौँ। त्यही कारण त्यहाँ चाहिँ हाम्रो चाहिँ विशेष मान्छेहरूले त्यसलाई चाहिँ रोकेर काम गर्नुपर्ने हुन्छ। अनि होस्ट एन्ड साउन्ड सिस्टम, यसमा नि अब होस्ट गर्ने व्यक्तिले एकदम राम्रो बोलेको हुनु पऱ्यो, उसले चाहिँ धेरै समय नलिकन काम गरेको हुनु पऱ्यो, साउन्ड सिस्टम पनि फेरि टाढा टाढासम्म राम्रोसँग सुन्ने हुनु पऱ्यो। यो सबलाई हामीले मनोरञ्जन गरेर यो कुराहरू हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। अब स्टल र उस ट्रेडिङ एरिया छ, त्यहाँ पनि एकदम राम्रोसँग मिलाउनु पऱ्यो। जस्तै हाम्रो दिलमाया गुरुङले पोहोर पनि गर्नुभएको थियो, यो वर्ष नि उहाँले नै छ। यसको लागि चाहिँ राम्रो तरिकाले अब सब त्यो कुन तरिकाले धेरै अट्छ, कुन तरिकाले मान्छेलाई त्यो भित्र हिँड्न सहज हुन्छ, त्यसरी राख्नुपर्ने हुन्छ। त्यो छ। अब झाँकी छ, हाम्रो चाहिँ स्पेसल त्यो दिनको लागि चाहिने कुरा झाँकी हो। झाँकीको लागि हाम्रो दुईवटा स्थानमा हुन्छ, एउटा चाहिँ सुरुवात गर्ने र अर्को इन्डिङ गर्ने। त्यो ठाउँको जुन चाहिँ जिम्मेवारी लिएको छ उहाँहरूले चाहिँ झाँकीलाई चाहिँ फर्स्टमा माथि उतार्ने र अन्तिमकोले उहाँलाई चाहिँ त्यहाँ नाचिसकेपछि अलिक छिटो छिटो उहाँलाई चाहिँ त्यो ठाउँ खाली गर्नलाई उहाँले नियन्त्रण गर्नुहुन्छ। अनि एडमिन र अरू टेन्टको काम गर्ने व्यक्तिहरू हामीले चाहिँ छनौट गरिसकेको छौँ। उहाँहरूले चाहिँ अब इभेन्टमा कुनै समस्या पऱ्यो भने अब जस्तै अस्तिको बत्तीहरू गयो, त्यसलाई कसरी अब निराकरण गर्ने त्योतिर हामी ध्यान दिनुपर्छ। अनि अर्को सेक्युरिटी छ, सेक्युरिटीमा चाहिँ हाम्रो आफ्नै छ, उहाँहरू चाहिँ हाम्रो भन्नाले सेक्युरिटी उनीहरूको हुन्छ, हामीले चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्ने काम हुन्छ, उहाँले त्यो काम गरेको हुन्छ। सबैले नेपाली मेला ल नेपाली मेला आयो भन्दा भयो आयो भन्नु भन्दा पनि हामी सबै तमुहरू मिलेर नेपाली मेलालाई अझ कसरी यसलाई सक्सेस गर्नुपर्छ, यसलाई अझ कसरी नयाँ ढाँचामा लानुपर्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। यो नेपाली मेलाले चाहिँ हाम्रो तमुदीको नाम जसरी उच्च गर्छ यसलाई।
आजको यो नेपाली मेला तयारी बैठकको सभाध्यक्ष तथा तमुदी युकेका अध्यक्ष महोदय, उपाध्यक्ष महोदय, महासचिव, अरू कार्य समितिका सदस्य महोदयहरू र संस्थापक अध्यक्ष महोदय, निवर्तमान अध्यक्ष महोदय र विभिन्न पेसा र व्यवसायमा आबद्ध भएर नेपालीको शिर, विशेष गरेर तमुहरूको शिरलाई उच्च भनिराख्नु भएको हाम्रा तमाम अग्रजहरूलाई म नमस्कार भन्न चाहन्छु। मलाई जुन प्रकारको स्वागत गर्नुभयो, सम्मान गर्नुभयो। म त्यो लायकको कति थियो थिएन, यद्यपि तपाईँहरू एउटा पाहुनाको रूपमा मलाई जुन खालको स्थान तपाईँहरूले दिनुभयो, म त्यसप्रति अत्यन्त अनुग्रहित भएको छु। म तपाईँहरूप्रति यस मानेमा ऋणी भएको छु। यो ऋण मैले लाग्छ मैले तिर्न सक्दिनँ होला, तर पनि म एउटा शब्दबाट मात्रै तपाईँहरूलाई धेरै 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 चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु, भन्न चाहन्छु। भाग्यवश एउटा भान्जीको बिहाको सन्दर्भमा बेलायत आउने मौका जुट्यो र त्योभन्दा पनि मलाई अहिले चाहिँ कस्तो महसुस भयो भने तपाईँहरूसँग जुन खालको सामिप्य भयो, तपाईँहरूसँग जुन नजिक हुने मौका मिल्यो, त्यो मेरो ठुलो चाहिँ सफलता, मेरो ठुलो मैले जिन्दगीमा नपाउने खालको जुन सफलता, मेरो अहोभाग्य मैले त्यसरी लिएको छु। नेपाली मेलाको उसमा बारेमा त मैले धेरै सुनेको थिएँ। त्यो नेपाली मेलाको माध्यमबाट तपाईँहरूले तमुधी मुख्य आयोजक भएर जुन खालको नेपाली, नेपालीपन र विशेष गरेर अझै तमुहरूको एउटा ऊ शिरलाई विश्व सामु बेलायतको उसमा जुन खालको उच्च बनाउनु भएको छ, त्यसको लागि म त्यो नेपाली मेलाको हार्दिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म मेरो खास सामाजिक उहाँहरू नभए पनि एउटा व्यापारिक पृष्ठभूमिको बिन्दुवासिनीमा म आबद्ध भएको हुनाले तपाईँहरू पनि नेपालको उसमा विशेष गरेर हाइड्रोमा तपाईँहरू पनि लगानी गर्ने कुनै त्यस्तो इच्छाहरू चाहिँ तपाईँहरूसँग त्यस्तो छ भने welcome गर्न चाहन्छु। र तपाईँहरूको यहाँ बनाउनु भएको एउटा प्रतिष्ठा, एउटा आर्थिक चाहिँ समृद्धलाई चाहिँ नेपालमा पनि जुन खालको पाइला पनि गर्नुभएको छ। विशेष गरेर मलाई एकदमै चाहिँ मनमा लागेको कुरा चाहिँ के हो भने तपाईँहरू यहाँ बसेर पनि नेपालको जुनसुकै क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, आर्थिक क्षेत्रमा, होइन, धार्मिक क्षेत्रमा जुन खालको टेवा सहयोग गर्नुभएको छ र अहिले त तपाईँहरूले यो मिडियाको क्षेत्रमा पनि तपाईँहरूले एउटा हाम्रो सब्जी हुनुहुन्छ, उहाँको त हामी बारम्बार चाहिँ हामीले देख्न पाउँछौँ। त्यो खालको एउटा ऊ भएको छ। त्यसको लागि म एकदमै चाहिँ तपाईँहरूप्रति धेरै नतमस्तक भएको छु। र अन्तमा आजको चाहिँ म तपाईँहरूको यो स्वागतलाई को म धन्यवाद यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त हाम्रो यस संस्थाका हाम्रो कार्य समितिका भाइस प्रेसिडेन्ट दिलमाया नानीको सुपुत्री जस्मिनको भर्खरै मात्र सुविवाह सम्पन्न भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो गिलुङ समाज युकेका अध्यक्ष नन्दभाइ माइलाको सुपुत्री है भर्खरै सम्पन्न भएको छ, उहाँहरूको यस वैवाहिक एकदमै सुस्वास्थ्य, दीर्घायु अनि उहाँहरूको जीवन राम्रो बितोस् भन्न चाहन्छु। रेस फर लाइफ सम्पन्न भयो अनि के कस्ता भयो भने अघि तपाईँहरूले विवरण सुन्नुभयो, त्यसको लागि धेरै धेरै जो जसले मद्दत दिनुभयो, जसले मद्दत दिनु भएन त्यसलाई पनि हार्दिक धन्यवाद। अनि यसरी नै हामीलाई मद्दत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।